नेपाली युवा क्रिकेटर गुल्सन झाको नाममा ब्याटिङतर्फ उल्लेखनीय रेकर्ड छ। उनी अन्तर्राष्ट्रिय मान्यता प्राप्त टेस्ट, एक दिवसीय र टी20 खेलको करियरमा शून्यमा आउट नहुने ब्याट्सम्यानको सूचीमा तेस्रो स्थानमा छन्।
हालसम्म 56 खेलका 44 इनिङ्समा ब्याटिङ गरेका गुल्सन एक पटक पनि शून्यमा आउट भएका छैनन्। त्यसमध्ये 12 खेलमा उनी not out रहेका थिए। भारतमा ब्रिजेश पटेल 47 इनिङ्स र अस्ट्रेलियाका जेम्स वालेस बुर्क 44 इनिङ्समा शून्यमा आउट भएका थिएनन्। पटेलले टेस्टमा 38 र एक दिवसीय अन्तर्राष्ट्रियमा 9 इनिङ्स खेलेका थिए। नेपालका गुल्सनले 22 एक दिवसीय अन्तर्राष्ट्रिय र 22 टी20 इनिङ्स ब्याटिङ गरेका छन्। उनले ब्याटिङतर्फ एक दिवसीय अन्तर्राष्ट्रियमा 27 खेल खेल्दै 3 अर्धशतकसहित 514 रन जोडेका छन्। उनको ब्याटिङ औसत 30.23 र स्ट्राइक रेट 73.63 रहेको छ। टी20 अन्तर्राष्ट्रियमा 19 खेलमा एक अर्धशतकसहित 362 रन जोडेका छन्। ब्याटिङ औसत 24.13 र स्ट्राइक रेट 139.23 रहेको छ। यस्तै बलिङतर्फ एक दिवसीय अन्तर्राष्ट्रियमा 6.3को इकोनोमीमा 21 विकेट लिएका छन्। टी20 अन्तर्राष्ट्रियमा 7.19को इकोनोमीसहित 19 विकेट हात पारेका छन्। सर्लाहीमा जन्मिएका 18 वर्षीय गुल्सनले सन् 2021को सेप्टेम्बरमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको डेब्यू गरेका थिए। त्यसको 5 महिनापछि उनले टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका हुन्। उनी प्राय 7 नम्बरमा ब्याटिङमा आउँछन्। गत नोभेम्बरमा मूलपानीमा भएको टी20 विश्वकपको एसियाली छनौटको सेमी फाइनलमा गुल्सनले 22 रन जोडेका थिए। उनी सहितको प्रदर्शनमा नेपाल विश्वकपमा छनौट भएको थियो। फाइनलमा उनले ओमन विरुद्ध 54 रन बनाएका थिए। त्यस खेलमा उनले 25 बलमा 4 छक्का र 5 चौका प्रहार गरेका थिए। उनले Netherlands, UAE, Oman, Ireland, Namibia विरुद्ध स्तरीय प्रदर्शन गर्ने गरेका छन्। हालै नेपाल भ्रमणमा आएको वेस्ट इन्डिज ए विरुद्ध पहिलो खेलमै घरेलु टोलीले शानदार जित निकाल्दा गुल्सनले सुझबुझपूर्ण प्रदर्शन गरेका थिए। नेपालले 205 रनको लक्ष्य पाएको त्यस खेलमा जितका लागि अन्तिम ओभरमा 9 रन चाहिएको थियो। सुरुका दुई बलमा नेपालले 2 रन मात्र जोडेको थियो, तर तेस्रो र चौथो बलमा गुल्सनले लगातार चौका प्रहार गरेर नेपाललाई जित दिलाए। एक दिवसीय फर्म्याटको विश्वकप छनौटमा गुल्सनले आयरल्यान्ड विरुद्ध 57 रन जोडेका थिए। वेस्ट इन्डिज विरुद्ध पनि 42 रन जोडेका थिए। उनले एसिया कपमा भारत विरुद्ध 23 र पाकिस्तान विरुद्ध 13 रन बनाएका थिए। गत वर्ष विश्वकप लिग 2 को आफ्नो अन्तिम खेलमा नेपालले युएई विरुद्ध 310 रनको लक्ष्य डकवर्थ लुइस नियमका आधारमा जित्दा गुल्सनले अविजित 50 रनको इनिङ्स खेलेका थिए। खेल कति बेला रोकिन सक्छ भन्ने अनिश्चित बीच उनले आवश्यक बाउन्ड्री प्रहार गरेर नेपाललाई डकवर्थमा अगाडि राखेका थिए। यही जितले नेपाल विश्वकपको विश्व स्तरको छनौटमा सोझै पुगेको थियो। एसिसी प्रिमियर कपको फाइनलमा पनि उनले प्लेयर अफ the match प्रदर्शन गरेका थिए। युएई विरुद्ध भएको त्यस खेलमा गुल्सनले 67 रन जोडेपछि नेपाल एसिया कप पुगेको थियो। बलिङ र ब्याटिङ दुवैमा जम्न सक्ने क्षमताका कारण गुल्सनले टोलीमा आफ्नो स्थान बलियो बनाउँदै लगेका छन्। उनलाई नेपालको खेल जिताउन सक्ने खेलाडीको रूपमा हेरिने गरेको छ। आगामी टी20 विश्वकपमा पनि उनी विपक्षी ब्याट्सम्यान र बलर दुवैको नजरमा पर्ने निश्चित छ।